सिटिइभिटी आबद्ध प्राविधिक विद्यालयका कर्मचारीहरू विगत 76 सालदेखि विभिन्न माग राखेर आन्दोलित हुनुहुन्छ। केन्द्रीय कार्यालयमा उहाँहरू हिजोदेखि केन्द्रीय कार्यालय घेराउ कार्यक्रममा उहाँहरू हुनुहुन्छ। विगत लामो समयदेखि उहाँहरू विभिन्न माग राखेर आन्दोलित नै हुनुहुन्थ्यो र उहाँहरूको माग पुरा नभइसकेपछि अहिले उहाँहरू केन्द्रीय कार्यालय घेराउ कार्यक्रममा हुनुहुन्छ र केन्द्रीय कार्यालय घेराउ कार्यक्रम अन्तर्गत सिटिइभिटी आबद्ध कर्मचारीहरूको ज्यालादारी र करार कर्मचारी सङ्घका यो सङ्घर्ष समितिको अध्यक्ष अमित जी हुनुहुन्छ हामीसँग। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। अमितजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो यहाँहरू आन्दोलित हुनुहुन्छ, यो आन्दोलन गर्नुको कारण चाहिँ के हो?
यो सिटिइभिटी व्यवस्थापनले लामो समयसम्म हामीलाई चाहिँ कर तथा ज्यालादारी सेवामा निरन्तर अटुट रूपमा चाहिँ कार्य गर्दै आइरहेको छ, कार्य गराउँदै आइरहेको छ एउटा कुरो। अर्को कुरो हिसाबले के छ भने 20औँ वर्ष 15औँ वर्ष निरन्तर अटुट भएर कर्मचारी काम गर्दै गर्दा मानव संसाधन व्यवस्थापनले पनि कर्मचारीहरू अथवा आफ्ना कर्मचारी भर्ना गरिसकेपछि त्यसको सम्भार गर्ने दायित्व सम्पूर्ण जिम्मेदार कसको रहन्छ भने आफ्नै संस्थाको तालुक निकायकोले चाहिँ सम्भार गर्ने दायित्व रहन आउँछ। त्यस कारणले यो विषयमा आफ्नो सम्भार गर्ने दायित्व परिषदले चाहिँ निर्वाह नगरेको हुनाले हामी आन्दोलित छौँ।
कतिजना हुनुहुन्छ यहाँ देशभरिमा?
हामी देशभरिमा लगभग लगभग 2200 चान्चुनसम्म।
यहाँ जुन करार भन्नुभयो, ज्यालादारी भन्नुभयो, कति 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 वर्षमा तपाईँहरूको यो कन्ट्र्याक्ट हुन्छ अथवा 2 वर्ष 3 वर्ष कति कति वर्षमा कन्ट्र्याक्ट हुन्छ?
यो हाम्रो आर्थिक वर्ष सुरु भएदेखि आर्थिक वर्षको मसान्तसम्म चाहिँ रहन्छ।
जस्तो तपाईँहरू लामो समयदेखि तपाईँहरू 10 वर्ष, कोही 12 वर्ष भन्नुभएको छ होइन, कोही कति वर्ष भन्नुभएको छ, यति लामो वर्षसम्म तपाईँहरू करारमा अथवा ज्यालादारीमा हुँदाखेरि योभन्दा अगाडि चाहिँ यहाँले कुरा उठाउनु भएन सम्बन्धित निकायमा?
हामीले बारम्बार चाहिँ हामीले कुरा उठाएको, तपाईँले पल्ली पृष्ठभूमि हेर्नुपर्छ। जस्तो तपाईँले भन्दै गर्दा 2076, हामी 2076 सालदेखि सङ्घर्षमा थियौँ। सङ्घर्षपछि 2077मा हाम्रै यहाँको परिषदको निर्देशकको संयोजकत्वमा कार्यटोली गठन गरेर त्यो प्रतिवेदन बुझाइसकेको अवस्था छ। त्यो प्रतिवेदनले पनि स्पष्ट रूपले त्यहाँ भएका के अरे करार ज्याला केही कुराहरू चाहिँ एड्रेस गर्नुपर्छ, यिनीहरूलाई यो ढङ्गले लानुपर्छ भनेर त्यो प्रतिवेदन बने। त्यसपछि पनि त्यो प्रतिवेदन कार्यान्वयन आएन। नआएपछि पुनः हामी के गयौँ, सङ्घर्षमा गयौँ। पुनः सङ्घर्ष गएपछि 2079 फेरि हामीले चाहिँ यही परिषदको नेतृत्व परिषदको निर्देशकबाट को कार्यटोलीले पुनः फेरि के भन्यो भने यिनीहरू अन्याय भएको छ, यिनीहरूले यो सुविधामा हामीले चाहिँ लानुपर्छ भनेर त्यो प्रतिवेदन बने। त्यसपछि पनि कार्यान्वयन आएन। कार्यान्वयन नआउँदै गर्दा हालसम्म हेर्दै गर्दाखेरि तपाईँले अहिले त झन् यो अहिले गएको आर्थिक वर्षपछि साउन 1 गतेबाट चाहिँ हाम्रो जम्मा 2 महिना करार गरिदिएको छ। यो 2 महिना करार चाहिँ भय सिर्जना भएको छ। यसले चाहिँ हिजोदेखि वार्षिक गर्दै आएको, अहिले चाहिँ 2 महिना चाहिँ के भयो गर्दै गर्दै भय सिर्जना भएको हुनाले साथीहरू यो अवस्थामा आइपुगेको।
तपाईँहरूको मुख्य माग, प्रमुख मागहरू चाहिँ के के हुन्?
मुख्य माग मेरो हाम्रो भनेको चाहिँ मुख्य माग भनेको चाहिँ 74 जना चाहिँ साथीहरूलाई सेवाबाट चाहिँ हटाइएको छ। 74 जना सेवालाई हटाइएर चाहिँ बेरोजगार बनाएको अवस्था छ एउटा। अनि त्यो बेरोजगार गर्दै गर्दाखेरि अहिले फेरि पुनः 2 महिने करार गर्दाखेरि सम्पूर्ण साथीहरू के हुने भयो, बेरोजगार उन्मुख भएको छ।
जुन उहाँहरू हटाउनु भएको छ नि, उहाँहरूलाई किन हटाउनु भयो? उहाँहरूको करार समाप्त भएर हो कि अथवा कारवाही स्वरूप के के कारणले हटाउनु भयो?
उहाँको चाहिँ के कुनै बजेट भएन अरे, कुनैमा चाहिँ कार्यक्रम चलेन अरे, यी कारणले चाहिँ उहाँलाई सेवाबाट हटाउने चाहिँ चेष्टा गरिएको छ। अर्को चाहिँ कस्तो छ भने ज्यालादारीको हकमा पनि मासिकबाट चाहिँ घटाएर दैनिक गरिएको छ होइन। यो अवस्था सिर्जना भएको छ अहिले।
जस्तो यहाँहरूको यो माग, तपाईँको सामाजिक सुरक्षा भत्ता भन्नुभएको छ, पेसागत स्थायित्वको कुरा गर्नुभएको छ, प्रोत्साहन भत्ताको कुरा गर्नुभएको छ, यदि यो माग पुरा गर्दैन सरकारले, सम्बन्धित निकायले भने यहाँहरूको स्टेप के हुन्छ?
हाम्रो अब यो बाहेक त हामी त थप सङ्घर्ष कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्ने बाहेक अरू विकल्प देखिँदैन। त्यस कारणले हामी चाहिँ थप सङ्घर्ष कार्यक्रम चाहिँ अलिक विस्तृत रूपमा चाहिँ अझ योभन्दा बढी सशक्त गरेर लाने चाहिँ हाम्रो प्लान छ।
त्यो थप सङ्घर्ष अथवा सशक्त भनेको कस्तो खालको हुन्छ?
यस्तो हुन्छ सर, अब यो हाम्रो नै सेवा के अरे रोजी रोजीमा नै ढावा बोलिसके, परिषदले ढावा बोलिसकेपछि अनि राज्य के अरे परिषदले पनि के अरे सेवाबाट हटाइदिइसकेपछि, कुनै उचित न्यायिक विकल्प बिना हटाइदिइसकेपछि हामी त अब त्यसो रहेनौँ सर। नरहँदा त के हुन्छ, हामी भनेको कस्तो हेर्नु पऱ्यो भने हामी भने प्राविधिक जनशक्ति उत्पादन गर्ने थलो हो। कस्तो जनशक्ति उत्पादन गरेर यिनीहरूले ग्रास लेभलको मध्यम स्तरीय जनशक्ति उत्पादन गर्नेमा विरोध हामी यी कर्मचारीहरूले कुन कुन क्षेत्र हेर्नु पऱ्यो, जस्तो स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा कुन कुन क्याटेगोरी आइसकेको छ हेर्नुहोस्। स्वास्थ्यमा त हेर्नु फार्मेसी होला, एचए होला, ल्याब होला होइन। त्यसपछि कृषिमा हेर्नुहोस्, कृषिमा त प्लान्ट होला, एनिमल होला, फरेस्ट्री होला, त्यसै इन्जिनियरिङको सेक्टरहरू हेर्नुहोस्।
इन्जिनियरको विभिन्न सेक्टर छन्, जस्तो मेकानिकल, सिभिल, इलेक्ट्रिकल, यी सबै छन् नि। यस्ता सेक्टरका कर्मचारीलाई यस्तो हविगत हुँदाखेरि त राज्य पनि मुखदर्शक भएर बस्ने छ, राज्य पनि मुखदर्शक हेरेर बसिरहनु पर्ने अवस्था छैन। त्यही भएर उसले पनि केही निकायहरू चाहिँ यो विषयमा चाहिँ छलफल अथवा केहीहरू त्रुटि छन् भने त्यसलाई सचार लानुपर्छ भन्ने हाम्रो
जस्तो सरकारले अहिले यहाँलाई भनौँ न यो तपाईँहरूको कन्ट्र्याक्ट करार चाहिँ थप नगर्न खोज्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यस्तो। अब यस्तो छ, अब व्यवस्थापनले भन्छ तपाईँहरूको जुन कार्यविधि छ त्यो कार्यविधि निष्क्रिय भयो भन्छ। त्यसपछि नेपाल सरकारले 7 बुटे नीतिको निर्णय गरेको छ होइन, अर्को व्यवस्था नभइन्जेलसम्म नहटाउ भनेको छ होइन। अब नहटाउ भन्दै गर्दाखेरि अनि हाम्रोमा हटिसकेको 74 जना हटिसकेको अवस्था छ, पुलमा राखेको पनि छैन एउटा पाटो। अब पुलमा नराख्नु भनेको कारण के हुनसक्छ भनेको कि चाहिँ सिटिबिटी नेपाल सरकारभन्दा माथिल्लो निकाय हुनु पऱ्यो, यदि त्यो हो भने छुट्टै कुरो भन्नु पऱ्यो, होइन भने त पुलमा राखेर भने 14 जना साथीहरूलाई राखेर भने एउटा न्यायिक त एउटा विकल्प दिएर मात्रै राख्नुपर्छ भन्ने हाम्रो ठाउँमै हो।
ए सरकारले चाहिँ नहटाउ भनिसकेको छ।
सरकारले त पुलमा राखेर अगाडि बढाउ भनेको छ नि त उनीहरूलाई त, तर सिटिबिटी त्यसमा किन चाहिँ रुचि देखाउँदैन भन्ने कुरो।
जस्तो यो करार अथवा ज्यालादारी पनि त निश्चित समयको लागि हुन्छ होइन, 1 वर्षको लागि होला, 2 वर्षको लागि होला। यदि त्यो कन्ट्र्याक्ट सकियो भने अथवा सरकार मात्र होइन, जो चाहे जुनसुकै निकाय होस्, करार सकिसकेपछि रोजगारी समाप्त हुने त एउटा एक हिसाबले प्राकृतिक हिसाबले ठिकै होला नि।
अब यसमा तपाईँले एउटा पृष्ठभूमि चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। विगतको सिटिबिटी 2045 सालमा स्थापना भएको हो। 2045 सालमा स्थापना हुँदै गर्दाखेरि 74 शिक्षालयको लागि चाहिँ 932 दरबन्दीले के गर्यो, सिर्जना गर्यो। हाल त्यो दरबन्दी अहिले हाल कार्यालय कसरी सञ्चालन भएको छ भन्ने हेर्नुपर्छ। हाल एउटा 67 शिक्षालय भइसक्यो, 67 शिक्षालयमा रहन्छ कार्यक्रमहरू, त्यसपछि 7वटा प्रदेश छ, त्यसपछि परियोजना छ, त्यसपछि टिआइटिआई छ, परीक्षा नियन्त्रण कार्यालय छ, त्यसपछि केन्द्रीय निकाय छ। हामीले देखेको त यही संरचना हो नि त। यो संरचना 932 पुग्छ त? अझ 932मा पनि अहिले 600भन्दा बिलो 600 छ, 600भन्दा माथि कर्मचारी छैन। यो अवस्थामा संस्था रहनुहुन्छ त? हुँदैन नि सर। हिजो के गरियो त्यो यसरी चाहिँ यो सङ्गठन यो चाहिँ यसरी विस्तृत हुँदै गर्दाखेरि के गर्यो यसले चाहिँ विगतदेखि के गर्यो भने 3 दशकदेखि के गर्यो भने कर्मचारी के गर्यो, श्रमिकहरूलाई के गर्यो, करारमा गर्यो, अर्को ज्यालादारीमा गर्दै लिएर आयो। अब त्यो उनीहरूलाई के छ, अटुट गर्दै लिएर आएको छ उसले। हेर्नुहोस्, 20-25 वर्ष के गरे करारलाई अटुट, काहीँ पनि टुट गरेको छैन उसले। हजुरले भने जस्तो के हुन्छ, टुट गरे एउटा कुरो हुन्थ्यो, अब अटुट गर्दै लिएर आएको छ, अविच्छिन्न रूपमा कार्यरत छन् भने श्रमिकहरू त्यसलाई चाहिँ नियमित रोजगार होइन, उनीहरू श्रम ऐनले पनि नियमित रोजगार अन्तर पर्ला नि त त्यो विषय त।
जस्तो यो करारलाई अथवा ज्यालादारीलाई तपाईँ आन्तरिक परीक्षाबाट अथवा त्यसलाई कम्पिटिसन गरेर अथवा थाहै गर्ने प्रोसेसमा त्यो तहमा अथवा त्यो छलफलको दिशामा तपाईँहरू जानु भएन पहिला?
पहिला भइसक्यो यसमा तपाईँको के भन्छ दुईचोटि भइसक्यो यसमा। पहिला नि सङ्घर्ष समिति सङ्घर्ष गर्दै आए साथीहरूले, त्यसपछि आन्तरिक सीमित खुला मार्फत थाहै भवन ती साथीहरूलाई हामी कार्यालय प्रमुख छन् अहिले हेर्नु भने, जुन पहिला सङ्घर्ष गरे करारमा काम गरे ती साथीहरू पनि यही सङ्घर्षबाट सीमित खुला मार्फत लडेर आएर अहिले उनी नै कर्मचारी
उहाँहरूको अहिले जो करारबाट थाहै हुनुभयो अहिले प्रमुख हुनुहुन्छ, उहाँहरूको समर्थन छैन तपाईँहरूलाई?
छैन नि सर अहिले।
के भन्न चाहनुहुन्छ उहाँ?
अहिले त उहाँ त तपाईँहरूको 7 दिन हो, 7 दिनभित्र तपाईँहरू हाजिरा नआउनु भएन तपाईँको त जाहिर म खोजिदिन्छु भन्नुहुन्छ। त्यो न्यायिक हो। हामी हाम्रो सेवा सुविधा लिनलाई हकको लागि आउँदै गर्दाखेरि ती साथीहरूले के भन्छ, तपाईँको 7 दिन हो, 7 दिनमा तपाईँ कार्यालयमा आउनु भएन, तपाईँहरूको त म जो रोजगारीबाट चाहिँ टुट गरिदिन्छु भन्नुहुन्छ। त्यस्तो थ्रेटन दिन्छन् साथीहरूलाई। यो अवस्थामा छन् साथीहरू अहिले।
तपाईँहरू केही संवादको लागि बोलाउने त्यस्तो चाहिँ भएको छैन?
आज औपचारिक रूपमा चाहिँ वार्ता गर्नलाई बोलाउनु भएको छ आज 9:30 बजेको लागि। हामीले प्रारम्भिक वार्ता गर्नको लागि चाहिँ छलफलको लागि चाहिँ प्रारम्भिक 7 सदस्यीय वार्ता टोली पठाएको छौँ प्रदीप श्रेष्ठज्यूको अध्यक्षतामा। अब हेरौँ त्यसमा चाहिँ उहाँबाट चाहिँ हामीलाई राखेका मागहरू कति लचकताहरू उहाँले देखाउनुहुन्छ र कसरी लानुहुन्छ भन्ने हिसाबमा अगाडि बढ्छ अब।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।